व्यापार सङ्घले सञ्चालन गरेको यो छैटौँ पटकको यो छैटौँ म्याग्दी महोत्सव हो। र महोत्सवको करिब करिब 80% काम सिद्धिसकेको छ भन्दा पनि हुन्छ। अब स्टलहरू कमसेकम प्याराफिटभित्रका स्टलहरूको काम सिद्धिसकेको छ, छाउन मात्रै बाँकी छ। बाहिर रमाइलो मेला आजदेखि फिटिङ हुँदैछ र अन्य प्रचारात्मक कुराहरूमा प्रचार प्रसारका सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। पम्पलेटिङ ब्रोसरहरू पनि सिद्धिसकेको छ अहिलेसम्मको। र जो फोटो प्रदर्शनमा भएको लागि जुन प्रयोग हुने करिब करिब 150वटा जति फोटोहरू पनि तयार भएर फ्रेमिङ भइसकेको स्थिति छ। गाउँपालिकाहरूलाई सम्पूर्णलाई आफ्नो आफ्नो उत्पादनहरू प्रदर्शनी र बिक्रीको लागि ल्याउनको लागि हामीहरूले पत्राचार गरेर उहाँहरूले आउने आश्वासन दिइराख्नु भएको पनि छ। अन्य छिमेकी जिल्लाका जो बागलुङ र पर्वतका साथीहरूलाई पनि हामीले उहाँहरूको फोटो राख्नलाई उहाँहरूलाई भनिएको छ, उहाँहरूले पनि हामीलाई पठाउने क्रममा हुनुहुन्छ। र अन्य कुराहरूमा हेर्दा जुन एउटा आर्थिक पाटाको हिसाबमा हेर्दाखेरि जो प्रतिबद्धताहरू जनाउनु भएको छ, करिब करिब 40 लाखको नेरफेरमा साथीहरूले यो महोत्सव सञ्चालनको लागि रकम एउटा प्रतिबद्ध गर्नुभएको छ। त्यो अन्य कुराहरूमा जुन मेन चाहिँ हाम्रो यो महोत्सवको फोकसिङको हिसाबमा गर्दाखेरि स्थानीय उत्पादन, लघु उद्यमीहरूको प्रवर्धन र बिक्री, जसरी अहिले एनजिओ आइएनजिओहरूले र घरेलुले जुन खालको गरिबी निवारणको लागि निम्न स्तरका आय आर्जनको लागि सञ्चालन गरेका जुन लघु उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नै प्रमोट गर्ने खालको गर्नको लागि उहाँहरूले उत्पादन गरेका चिजहरू ल्याउने र उहाँहरूले उत्पादन गरेका चिजहरू बिक्रीको लागि मेन फोकसिङ गरिएको छ भने अर्को फोकसिङ म्याग्दी एउटा पर्यटकीय क्षेत्र गन्तव्य स्थल हुनसक्छ भन्ने र सबैले राजनीतिक कर्मीहरूले नै भन्दै गर्दाखेरि त।